नमस्कार, www.thenepaltop.com को अनलाइन च्यानल the Nepal top टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। म यमुना कार्की। सुरु गरौँ दिनभरका टप 20 न्युज। काठमाडौं सहर लगातार दोस्रो दिन पनि विश्वकै सर्वाधिक प्रदूषित सहर। आज बिहान काठमाडौँको एयर क्वालिटी इन्डेक्स 284। बुधबारसम्म काठमाडौँमा वायु प्रदूषण उच्च रहने विज्ञहरूको अनुमान। हाल देशमा उच्च वायु प्रदूषणको कारक बनेको डढेलो नियन्त्रण गर्न हवाई जहाज र हेलिकप्टरको प्रयोगबारे गृहकार्य गर्न प्रधानमन्त्री ओलीले दिए निर्देशन। यस कार्यमा नेपाली सेनाले अग्रसरता लिनु उपयोगी हुने धारणा व्यक्त। नेकपा एमाले माधव समूहको बागमती प्रदेशमा स्थायी समिति सदस्य अष्टलक्ष्मी शाक्यको संयोजकत्वमा समानान्तर प्रदेश समिति गठन। पार्टी एकता जोगाउन समानान्तर कमिटी घोषणा गरिएको उल्लेख। पार्टी अध्यक्ष केपी शर्मा ओलीले आन्दोलन र पार्टीमाथि कुठाराघात गरेको वरिष्ठ नेता माधव कुमार नेपालको आरोप। ओली जहिले आदेशमा विश्वास गर्ने नेता भएको र हुकुमी पाराले पार्टी चलाएको टिप्पणी। नेकपा माओवादी केन्द्रले नेकपा एमालेमा प्रवेश गरेका संघीय संसदका 4 सांसद लेखराज भट्ट, प्रभु शाह, टोपबहादुर रायमाझी र गौरीशङ्कर चौधरीलाई गर्यो कारबाही। पार्टी सदस्य र सांसद पद समेत नरहने गरी पत्र संसद सचिवालयमा दर्ता। गृहमन्त्री रामबहादुर थापाको बारेमा भने मौन। नेपाली जनतालाई फेरि विभेद अपमान गर्ने षड्यन्त्र भइरहेको नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहालको भनाई। जनयुद्ध र यसको उपलब्धि उल्ट्याउन जाली फटाहरू लागि परेको जिकिर, कुनै हालतमा पनि नझुक्ने उल्लेख। एमालेबाट कर्णाली प्रदेश सरकारमा सहभागी भएका 3 मन्त्रीले संयुक्त रूपमा आज मुख्यमन्त्री महेन्द्र बहादुर शाही समक्ष बुझाए राजीनामा। लकडाउन भन्दा अगाडि गर्नुपर्ने सबै किसिमका प्रभावकारी कदमहरू चाल्न सरकार तयार रहेकोले लकडाउन गर्ने मनस्थितिमा नरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीको भनाई। लकडाउनले सामाजिक जनजीवन र अर्थतन्त्रमा दीर्घकालीन असर पार्ने टिप्पणी। प्रधानमन्त्री केपी शर्मा ओलीलाई छिट्टै बहिर्गमन गर्ने जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको जिकिर। प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन आफ्नो पार्टी तयार रहेको उल्लेख। बागमती प्रदेश सभाको बैठक प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले विभिन्न मागहरू राख्दै गर्यो अवरुद्ध। तत्कालीन नेकपाको प्रदेश सभाका बहुसंख्यक सदस्यहरूले मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध ल्याएको अविश्वासको प्रस्तावमाथि छलफल गर्ने मौका नै नदिएको आरोप। चालु आर्थिक वर्ष 2077-78 को आयकरको दोस्रो किस्ता समयमै बुझाउन सरकारले गर्यो करदातासँग ताकेता। कर रकम दाखिला चैत मसान्तसम्म गर्नुपर्ने। ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिकामा बोलेरो दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु, 4 जना गम्भीर घाइते। संसदको महिला तथा सामाजिक समितिले वार्षिक कार्यक्रम निर्माण गर्दा कानुनी तथा नीतिगत पक्षमा पूर्व तयारी गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई दियो निर्देशन। नेकपा एमाले सम्बद्ध विद्यार्थी संगठन अनेरा सबिउले निवर्तमान सचिवहरू सुदेश पराजुली, ओसिम आलम र आरती लामालाई साधारण सदस्य समेत नरहने गरी गर्यो निष्कासन। 2 पटकसम्म स्पष्टीकरण माग्दा पनि अटेर गरेपछि कारवाही गरिएको भनाई। आज 260 जनामा कोरोना संक्रमण हुँदा 113 जना संक्रमण मुक्त। अहिले 1979 जना सक्रिय संक्रमित। आज मृत्यु शून्य। बर्दिया राष्ट्रिय निकुञ्जका कर्मचारीलाई मारेपछि डाँट हानेर नियन्त्रणमा लिइएको बाघलाई आज ललितपुरको जाउलाखेल स्थित सदर चिडियाखानामा ल्याइयो। शेयर बजार परिसूचक नेप्से झण्डै 16 अङ्कले वृद्धि। बैंकिङ, व्यापार, फाइनान्स, अन्य र बीमा समूहको सेयर घटे पनि अरू समूहको सेयर उकालो लागेपछि नेप्से 15.72 अङ्कले बढेर 2674.46 बिन्दुमा। इन्डोनेसिया र इस्ट टिमोरमा आएको बाढी र पहिरोमा परी मृत्यु हुनेको संख्या 150 भन्दा बढी, अझै दर्जनौ व्यक्ति बेपत्ता। जापानले उत्तर कोरियामाथि लगाइरहेको प्रतिबन्ध अरू 2 वर्ष थप्यो। उत्तर कोरियाले आणविक अस्त्र निर्माणको कार्यलाई निरन्तरता दिएको तथा अपहरणमा परेका जापानी नागरिकहरूको विषय टुङ्ग्याउन ठोस पहल नगरेको भन्दै प्रतिबन्ध थप। र नेपाल क्रिकेट संघ क्यानले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको डेभलपमेन्ट अवार्ड गर्यो प्राप्त। क्षेत्रीय अवार्ड विजेता नेपालसहित 5 राष्ट्र आइसिसी ग्लोबल अवार्डका लागि छनौट। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक र अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।